पनामा नहर जो अमेरिकी व्यापारिक मार्गको महत्त्वपूर्ण हिस्सा हो, त्यसको नियन्त्रण अमेरिकी राष्ट्रवाद र शक्ति सन्तुलनको केन्द्रीय अंश बनिरहेको छ। तर हालको विश्वव्यापी परिप्रेक्ष्यमा ट्रम्पको पनामा नहर कब्जा गर्ने धम्की र चीनको बढ्दो प्रभावको बीचमा एउटा नयाँ द्वन्द्व सुरु भएको छ। यो परिघटना केवल एक नहरको नियन्त्रणको सवाल मात्र होइन, बरु यो अन्तर्राष्ट्रिय कूटनीति, क्षेत्रीय सुरक्षा र आर्थिक अस्तित्वको कडा परीक्षणको रूपमा विकसित हुँदैछ। यदि ट्रम्पको धम्की वास्तविक देखियो भने त्यसको परिणाम भयानक हुनेछ। अब यहाँ प्रश्न उठ्छ, के ट्रम्प आफ्नो उद्देश्यमा सफल हुन सक्लान्? कतै उनको यो धम्कीले अमेरिका आफै दीर्घकालीन द्वन्द्वमा फस्ने त होइन? चीनको बढ्दो प्रभावको सामना गर्न ट्रम्पले के कस्ता विकल्पहरू रोज्लान् त? दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी डोनाल्ड ट्रम्पको पनामा नहर कब्जा गर्ने धम्की र यसले निम्त्याउने भू राजनीतिक प्रभाव र सम्भावित जोखिमहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनामा नहर नियन्त्रण लिने धम्की बारम्बार दिएका छन्, जसले यतिबेला भू राजनीतिक तनाव सिर्जना गरेको छ र यसले विश्वका व्यापारिक मार्गहरूको भविष्यमा हुने प्रभावको बारेमा बहस सुरु भएको छ। सन् 2025 जनवरी 20मा डोनाल्ड ट्रम्पले पुनः अमेरिकी राष्ट्रपतिको रूपमा शपथ लिँदै गर्दा उनले पनामा नहरको विषय उठाएका थिए। उक्त सम्बोधनमा उनले पनामा नहर पनामा सरकारलाई फर्काउन अमेरिकाले गरेको निर्णय मूर्खतापूर्ण भएको र अब यसलाई पुनः अमेरिकाले नियन्त्रणमा लिनुपर्ने बताएका थिए। पनामा नहरको विचार 16औं शताब्दीदेखि नै उठेको थियो। एटलान्टिक र प्रशान्त महासागरलाई जोड्न सकिने हुँदा छोटो मार्गको रूपमा पनामा नहरको आवश्यकता व्यापारी र सेनाका लागि धेरै महत्त्वपूर्ण थियो। तर प्राविधिक समस्याका कारण त्यो समयमा नहरको निर्माण सम्भव थिएन। औद्योगिक क्रान्तिपछि मात्र यसलाई सम्भव बनाउने उपायको खोजी सुरु भयो। फ्रान्सले सन् 1881मा पहिलो पटक पनामा नहर निर्माणको योजना बनायो। फ्रान्सेली इन्जिनियर फर्डिनान्ड दे लेप्सेसले यो परियोजना सुरु गरे, जसले त्यसअघि स्वेज नहर सफलतापूर्वक बनाइसकेका थिए। तर पनामा नहरको परियोजना अपेक्षाभन्दा निकै कठिन साबित भयो। सन् 1994मा प्राविधिक चुनौती र महामारीका कारण फ्रान्सले उक्त योजना रद्द गर्यो। वास्तवमा पनामा नहरको विषयले विश्व राजनीतिको एउटा महत्त्वपूर्ण अध्याय बोकेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले पनामा नहरलाई लिएर गरेका टिप्पणीले अहिले पुरानो विषयलाई फेरि चर्चामा ल्याएको छ। उनले नहर पुनः अमेरिकाको नियन्त्रणमा ल्याउनु पर्ने र पनामा सरकारसँग यस विषयमा कडा कदम चाल्नुपर्ने बताएका छन्। तर यहाँ पनामा नहरको विवाद बुझ्नु अघि हामीले पनामा र अमेरिका बीचमा भएका सन्धि सम्झौताहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। पनामा च्यानल सम्झौता। सन् 1903मा पनामा र अमेरिका बीच हे बुनाउ भरिला सन्धिमा हस्ताक्षर भयो, जसले अमेरिकालाई पनामा नहर क्षेत्रमाथि पूर्ण सार्वभौम अधिकार दियो। अमेरिकाले पनामा नहर क्षेत्रको दुवैतर्फ 5 माइलको जमिन आफ्नो नियन्त्रणमा राख्यो, जुन पनामा सिटी र कोलोन नगरहरू बाहेकको भूभागमा फैलिएको थियो। अमेरिकाले सन् 1914मा नहर निर्माण पूरा गर्यो, जसमा करिब 50 करोड अमेरिकी डलर अर्थात् आजको मूल्यमा करिब 15 अर्ब डलर खर्च भयो। यो परियोजना निर्माणमा 5855 कामदारको मृत्यु भयो, जसमा धेरैजसो क्यारेबियन क्षेत्रबाट ल्याइएका मजदुर थिए। यो नहरले अमेरिकी व्यापार र सैन्य रणनीतिमा निकै महत्त्वपूर्ण भूमिका खेल्यो। द्वितीय विश्वयुद्ध, कोरियाली युद्ध र भियतनाम युद्धमा यो मार्गले अमेरिकी नौसेनालाई तीव्र रूपमा दुवै महासागरमा पुनः तैनाथ गर्न मद्दत गर्यो। पनामा नहर क्षेत्र अमेरिकी सैन्य मुख्यालय र नौसैनिक मार्गको रूपमा प्रयोग गरिएपछि यसले पनामाका जनतालाई असन्तुष्ट बनायो। अमेरिकी प्रभुत्वले पनामालाई दुई भागमा विभाजित गर्यो र नहर क्षेत्रमा अमेरिकाको पूर्ण अधिकार रह्यो। तर 20औं शताब्दीको मध्यतिर पनामाका जनताले यसमा विरोध गरे। सन् 1964मा पनामा नहर क्षेत्रमा पनामाको झण्डा फहराउन रोक लगाइएपछि पनामा र अमेरिकी सेनाबीच तनाव चुलियो। यो घटनाले पनामा नहर विवादलाई थप पेचिलो बनायो, जसलाई पनामाका जनता आज पनि शहीद दिवसका रूपमा सम्झन्छन्। बढ्दो विरोधका कारण सन् 1964मा पनामा र अमेरिका बीचको कूटनीतिक सम्बन्ध टुट्यो। पनामा सरकारले अमेरिकासँग नहर हस्तान्तरणको माग गर्यो।
तत्कालीन अमेरिकी राष्ट्रपति लिन्डन बी जोन्सनको प्रशासनले यो समस्या समाधान गर्ने प्रयास गर्यो। अमेरिका शीत युद्धको समयमा सोभियत सङ्घसँगको प्रतिस्पर्धाका कारण अमेरिकालाई पनामा नहरको नियन्त्रण कायम राख्न कठिन हुन थाल्यो, जसले अमेरिकालाई पनामासँग सम्झौता गर्न बाध्य बनायो। अन्ततः अमेरिकी राष्ट्रपति जिमी कार्टरले सन् 1977मा पनामाका नेता उमर टोरोजसँग टोरोज कार्टर सन्धिमा हस्ताक्षर गरे, जसले पनामा नहर क्षेत्रको स्वामित्व पनामा सरकारलाई फिर्ता गर्ने व्यवस्था गर्यो। सन् 1999 डिसेम्बर 31मा औपचारिक रूपमा पनामा नहर पनामाको नियन्त्रणमा आयो। वास्तवमा पनामा नहर एक शताब्दीभन्दा बढी लामो समयदेखि वैश्विक व्यापारको महत्त्वपूर्ण मार्गको रूपमा अमेरिकी शक्ति र प्रभावको प्रतीक बनेको छ। अमेरिकाका लागि विशेष यो नहरले एटलान्टिक र प्यासिफिक महासागरीय मार्गलाई जोड्दै विश्वव्यापी व्यापार मार्गलाई छोट्याएको छ। यसको निर्माण जुन प्रारम्भमा अमेरिकी सरकारले नेतृत्व गरेको थियो, त्यो एक प्राविधिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण कार्य थियो। पनामा नहरको महत्त्व। ट्रम्पले आफ्नो कार्यकालमा अमेरिका फर्स्ट नीति अघि बढाएका छन्। पनामा नहरमाथिको नियन्त्रण अमेरिकाका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण छ, किनकि यो नहर विश्व व्यापारको एउटा महत्त्वपूर्ण मार्ग हो। यसले अमेरिकालाई व्यापारिक प्रतिस्पर्धामा अग्रस्थानमा राख्न सहयोग गर्छ। त्यसैले केही समय अघि मात्र ट्रम्पले पनामा नहरको सन्दर्भमा अमेरिकाले पनामा नहर छोड्नु ठूलो गल्ती भएको बताएका थिए। वास्तवमा पनामा नहर पनामा र संयुक्त राज्य अमेरिका दुवैका लागि आर्थिक जीवनरेखा हो। पनामाका लागि यो नहरबाट प्रत्यक्ष रूपमा वार्षिक लाखौं डलरको राजस्व प्राप्त हुन्छ, तर यता अमेरिकाका लागि यही नहरका कारण उसले वैश्विक व्यापारको एक महत्त्वपूर्ण हिस्सा ओगटेको छ, जहाँबाट अमेरिकी उत्पादनहरू विश्वभर पुग्ने गरेको छ। चीनको बढ्दो प्रभाव र रणनीतिक चिन्ताहरू। ट्रम्पका धम्कीहरूमा पनामा नहरमा चीनको प्रभावको बारेमा उठाइने कुरा एउटा महत्त्वपूर्ण पक्ष हो। पछिल्ला केही वर्षहरूमा चीनले पनामा क्षेत्रमा आफ्नो उपस्थिति बढाएको छ, विशेष गरी बन्दरगाह सञ्चालन र पूर्वाधार परियोजनाहरूमा। पनामाले सन् 2017मा ताइवानसँगको सम्बन्ध तोडेर चीनको सरकारलाई औपचारिक रूपमा मान्यता दिने निर्णय गरेको थियो, जुन क्षेत्रीय राजनैतिक गतिविधिमा एउटा महत्त्वपूर्ण मोड थियो। त्यस्तै चीनको बेल्ट एन्ड रोड इनिसिएटिभले पनामा क्षेत्रमा अझ बढी आर्थिक प्रभाव बढाएको छ, जसमा चीनले पनामा पूर्वाधारमा भारी लगानी गरेको छ। पनामा चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा सामेल हुने पहिलो ल्याटिन अमेरिकी देश हो। सन् 2019 सम्ममा चीनले पनामामा 41.4 अर्ब डलर लगानी गरेको थियो। पनामा चीनको बेल्ट एन्ड रोड इनिसिएटिभका कारण एक महत्त्वपूर्ण कडी बनेको छ। यस परियोजनामा चीनले विश्वभरि विभिन्न पूर्वाधारहरूको निर्माण र सुधारमा ठूलो लगानी गरेको छ र पनामा पनि यसका केही महत्त्वपूर्ण परियोजनामा सहभागी भएको छ। यतिबेला चीनको पनामाको पोर्ट परियोजनाहरूमा संलग्नता, जहाजहरूको यातायातमा वृद्धि र विदेशी लगानीमा भएको वृद्धिले चीनको बढ्दो प्रभावलाई सङ्केत गर्दछ। विशेष गरी पनामा नहरको आसपासका प्रमुख बन्दरगाहहरूको प्रशासनमा चिनिया कम्पनीहरूको संलग्नता अमेरिकाका लागि चिन्ताको विषय बनेको छ। यसले केवल अमेरिकाको सैन्य रणनीतिक चासोलाई मात्र चुनौती दिएको छैन, बरु यसले पनामासँगको कूटनीतिक सम्बन्धलाई पनि नयाँ आयाम दिएको छ। चीनको उपस्थिति बढ्दो क्रममा पनामा मात्र सीमित छैन, यो सम्पूर्ण ल्याटिन अमेरिकी देशको लागि एक रणनीतिक निर्णय बनिरहेको छ। चीनको इन्फ्रास्ट्रक्चर लगानीले पनामा जस्तै देशहरूको दीर्घकालीन आर्थिक वृद्धिमा मद्दत पुर्याउँछ, तर यसले यस क्षेत्रका अन्य शक्तिहरूसँग प्रतिस्पर्धा गर्दा रणनीतिक असन्तुलन पनि सिर्जना गर्छ। चीनको प्रभावमा वृद्धि हुनु भनेको पनामा र अन्य ल्याटिन अमेरिकी राष्ट्रहरूमा चीनको आर्थिक, कूटनीतिक र सैन्य प्रभावको वृद्धि हो। यसले अमेरिकी सरकारको रणनीतिक योजनामा महत्त्वपूर्ण चुनौती थपेको छ। ट्रम्प प्रशासनको दृष्टिमा पनामा जस्ता देशहरूले चीनको साथ आफ्नो सम्बन्ध सुदृढ गर्नाले अमेरिकाको शक्ति र प्रभावमा प्रत्यक्ष चुनौती पुर्याउन सक्छ। यस घटनाक्रमले अन्तर्राष्ट्रिय राजनीति र शक्ति सन्तुलनमा गम्भीर प्रभाव पार्ने सम्भावना छ। सैनिक हस्तक्षेप, सम्भावित परिणाम र जोखिम। ट्रम्पको धम्की र पनामा नहर कब्जा गर्नको लागि हुने सैनिक हस्तक्षेपले भविष्यमा गम्भीर भू राजनीतिक र सैनिक जोखिमहरू निम्त्याउन सक्छ। सैनिक हस्तक्षेपले अमेरिका र पनामाका बीचमा कूटनीतिक र राजनीतिक सम्बन्धहरूलाई गम्भीर क्षति पुर्याउनेछ।
पनामा एक सम्प्रभु राष्ट्र हो र त्यहाँ अमेरिकी सैनिक हस्तक्षेप भनेको अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन हुनेछ। यसले अन्य राष्ट्रहरूको विरोध र असहमति निम्त्याउनेछ र अमेरिकी कूटनीतिक स्थिति कमजोर पार्नेछ। यदि अमेरिकाले सैनिक हस्तक्षेप गरी पनामा नहर कब्जा गर्ने रणनीति लिएमा यसले धेरै जटिल र जोखिमपूर्ण नतिजाहरू निम्त्याउन सक्छ। ट्रम्पको यो कदम मुख्यतः चीनको बढ्दो प्रभावलाई रोक्न र अमेरिकाको पुरानो प्रभुत्वलाई पुनः स्थापित गर्न लक्षित देखिन्छ। पनामा नहरको इतिहासले अमेरिकी प्रभुत्व, सैन्य रणनीति र विश्व व्यापारमा यसको गहिरो महत्त्व रहेको छ। यो नहरले अमेरिकी नौसेनालाई दुवैतर्फ सन्तुलनमा राख्न मद्दत गरेको छ भने अमेरिकी व्यापारिक मार्गहरूमा समय र खर्च घटाउन समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। ट्रम्पको धम्कीले पनामा नहर पुनः अमेरिकाको नियन्त्रणमा आउन सक्छ, तर यसले निश्चय नै पनामाको स्वाधीनता र अन्तर्राष्ट्रिय कूटनीतिमा ठूलो प्रभाव पार्नेछ। अब यहाँ प्रश्न उठ्छ, के ट्रम्पले सैनिक हस्तक्षेप गरेरै भए पनि पनामा नहर कब्जा गर्लान् त? दर्शकवृन्द, तपाईँ के भन्नुहुन्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।